कामे छैन अहिले। कामे छैन है?
त्यो औषधि राखेको कि।
भात खाने गर्ने क्या, कमजोर भएर यहाँ।
2400 भनेर।
कमजोर भयो, हिरो भयो बाबा अहिले। कडा छ माल। नखाइ ल। अच्छा। ओ! त्यो रगत अलि रोक्नलाई माटो र ढुङ्गा हालेको कि, माटो मिसिएको माटो र ढुङ्गा थियो कि। ए, धन्य गुल्टेको बा, माटो नि। आज हिरो पल्टेर एउटा हातले समातेर एउटा हातले मोबाइल समाउने गरेको त पुरा धन्य गुल्टेर म नै ढुकढुक ढुक भइरहेको। ल, मुला, यसले मलाई यस्तो दुखाइदियो होइन। आज चाहिँ बाबा एकदमै साह्रो च्यापेर हस्पिटलमा रहेछ है। ल। बोकेर लान मिल्दैन?
नमिलेर हल्दैन।
बिस्तारै आमा हिँड्नु भयो। साह्रै गाह्रो हुने। अलिक बिस्तारै भयो। खुट्टा माथि चढाउनु त भयो।
यतामा सक्नु।
म यहाँ बस्छु, मामा यहाँ।
लगाउनु पर्यो।
कस्तो भइरहेको अहिले? ठिक भएछ?
ठिक छ।
कामे छैन अहिले। कामे छैन है?
त्यो औषधि राखेको कि।
भात खाने गर्ने क्या, कमजोर भएर यहाँ। अहिलेसम्म देखेको छैन भात खाएको। कति थर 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 कामेर यहाँ मनै ढुक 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 भएर।
म त अब सबै भोगिरहेको। अनि बढी चिनमा हो कि चाहिँ भन्ने पानी चाहिँ एकदम के त्यो बाक्लो पानी। पानी चाहिँ।
आफू मान्छे चिसो हो, पसिना खल खल चाहिँ निस्क्या बाबु त के हो यो? हेलो, नमस्ते सम्पूर्णमा जोरले नमस्ते। अनि फेरि पनि मेरो यो नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ खै के हो के हो, आज त बाउ बिरामी भयो। बिहान बिहान सातै लगेर बाउले मलाई उठेर फ्रेस भएर खाजा खाएर बसिरहेँ, एक्कासी बिरामी हुन्छ। एकछिन त सातै गएर बेहोस नै हुन लाग्यो म। झिङ्गा भइदिइरह्यो। अनि त्यही नर्मलै हो भनौँ न। बाउलाई के भएको भन्दाखेरि कमजोर भयो होला, रिपोर्टहरू आउने छ, उता हस्पिटलमा हुनुहुन्छ। अनि म फेरि भर्खर घर आएर यताउति घर पनि हेर्नु पऱ्यो नि त। अनि कुखुरालाई चारो दिन आएको म चाहिँ। अनि नुहाएर जाने होला। लास्ट गर्मी, एकदमै गर्मी, साह्रै गर्मी। फेरि अहिले देखाउने छु, अब रिपोर्ट के हुन्छ थाहा छैन है।
के भन्नु अरू त, बिरामी भयो बाउ एक्कासी, छिटै निको हौ बाउ। धेरै चाहिँ पोले ठोबर नखाऊ न भन्न चाहन्छु, त्यही हो। पोले ठोबर, पोले ठोबर के के खाने? बेलुकी रहेछ नि होइन र? यति हो।
2400 भनेर।
त्यस्तो गर्छ, सोध त नानी।
जा, अब जाने बिस्तारै घर गएर रेस्ट गर्ने, अब आराम गर्ने। अहिले कामे छैन बाबा, खासै कामे छैन हो। ए ल, हामी चाहिँ बाबालाई लिएर आइसकेकै छ र अब त बाबा त हिरो हो, हिरो माथि झन् हिरो भयो हिरो। बिस्तारै म बिस्तारै भयो, सन्चो भयो, हिरो भयो बाबा अहिले।
ल फ्रेन्सीलाई, फ्रेन्सीले बाबालाई, ल बाबालाई, बाबा आएको अरे के, हेर है कान्छी कता कता मजा। ल। बाबालाई दे।
मामा उता लिएर गयो, केरा पाक्यो।
केरा पाकेर खाइसक्यो।
ए।
त्यो औषधिहरू यतै राख त। अनि यो पानी बोतल त्यहाँ लिएर आऊ। खाने उयो तरिकाहरू बताइदिएछ होला कि?
अँ, बताइदिन्छ।
दिइरहेको छ नि।
यस्तो ठाउँमा कान्छी।
यो।
बाबा, के भएको रे तपाईँलाई? भनिदिनु पर्यो।
के भने विकनेस।
हाँ?
कमजोरी भएको हो।
ए, अनि जन्डिस पनि भएको भनेर सुनेको थिएँ हो।
जन्डिस थोरै हो।
अब भात खाने है बा?
भात त अब अहिले त कहाँ खानु?
अहिले त नखाने, तर भात खाने क्या। बिन्ती छ, अब त्यही हो, भात खाइदिनु। कहाँ अन्न जस्तो हुन्छ त नि फलफुल। फलफुलले त बिहान बेलुका डाइटको लागि पो खाने। नभए रेस्ट गर्ने है बुवा, पानी धेरै खाने गर्नु, पिसाब आएको छैन भने होइन मामा?
पिसाब आएको छैन। पिसाब चेक गर्नु भने भएन।
अन्त नि। गाह्रो छ बुवालाई।
प्रकाशले नै गर्दैन भने क्या।
हँ?
आएछ त, चेक गर्नु भनेको आएन।
ए, दबाई खान दियो होला, यो दबाई होइन र?
ए हो, ल, ल, हेर्नु त, म त्यो पनि बताइदिन्छु।
पानी दाजुलाई दियो बरु, मलाई त्यो बोतल लिएर।
के दिने है?
पानी बोतल भित्रबाट ल्याउ न।
यो दुई टाइम, यो दुई टाइम।
ग्यास्ट्रिकको खाली पेट हो।
यो एन्टिबायोटिक दिँदाखेरि ग्यास्ट्रिक त
मामा, अघि के भएको रे त्यो आमा?
ए, त्यहाँको आमा? सास चल्दा चल्दै उठेर बित्नुभयो त्यहीँ अगाडि।
आफै नि, मेरै आँखाले पानी हालेर बसेको मान्छे फेरि त्यति बेलामै एकछिनमै बितेको है। तपाईँले नि देखेको सास गएको?
म त झन् पुरै देखेँ।
आप्पा, कस्तो हुन्छ मम्मी बित्दाखेरि?
बित्दाखेरि?
भर्खर के?
ससुरालाई जसलाई पनि म त अनुभव थियो, त्यही भएर पहिलेदेखि भनेको थिएँ मैले। होइन, उहाँ बित्नेवाला हुनुहुन्छ भन्दै थिएँ। पहिला ठुलो ठुलो सास लिँदा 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 बिस्तारै बिस्तारै त्यसरी कि अब पहिला जस्तो मर्ने बेलाको सास अर्को हुँदो रहेछ कि, धेरै चाहिँ अनुभव मैले
के कस्तो सास लिनै नसक्ने गरी क्या है?
त्यहाँ डराएर मामाले फेरि उसलाई बोक्दाखेरि के गरेको यस्तो भलक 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 हल्लेको तिमी डराएर। मलाई त रात दिन अब यस्तो ख्याक भएको सबै के अरे।
बाउलाई के भएको र मामा? ल, तपाईँकोले भनिदिनु अब।
यस्तो कि अब त्यो के
बिहान खासमा के भएको थियो र? पहिला नि यस्तै हुन्थ्यो र बाबालाई?
त्यो पिउनु भएको थिएन, त्यो नपिसेपछि एकछिन अब यस्तो ननस्टप यस्तो दिइराखेको, अब बिचमा चाहिँ अलिकति ग्याप गर्दाखेरि अब यस्तै हो कि। त्यस्तो हुनुहुन्छ, तिम्रो आँटेको त्यो हो। म त अब रात दिनको के अरे दाल भात मलाई त अब पचाइसकेको नि त। अब फेरि यति स्ट्रङ हुनुहुन्छ, अब खाना छोड्नुहुन्छ, खाना छोडिसकेपछि एकदम स्ट्रङ भएपछि फेरि त्यो फेरि त्यही नै कन्टिन्यू दोहोऱ्याउनुहुन्छ। अब चाहिँ नहोस् भन्न चाहन्छु। अनि एउटा कुरा फेरि
अब त्यही हो भन्न चाहन्छु, अन्न चाहिँ खानु है बुवा, त्यही हो। अन्न खानुपर्छ, कहाँ फाल्तु जस्तो हुन्छ नि, अन्न भनेको अन्नै हो, होइन र मामा? धन्न मामा थियो र ए मामु।
त्यहाँ पनि भनेको थियो, दाइले सबैजनाले लिएर आउनुहुन्छ भनेको थियो। त्यही अब त्यही हो, अब तिमी डराएर अब सबै
म त कस्तो झिसिङ्गे भएर
के अरे खाना छोड्नु भयो भनेर फुरुक्क, फेरि खानुभयो भनेर ढुरुक्क पनि अब कतिचोटि हुनु, अब यस्तै हो, मलाई बानी परिसकेको यस्तै छ। अब नभएन, अब आफैलाई कन्ट्रोल गर्नु पर्यो। आफैलाई धेरै उस भयो नि त।
जाति भएन नि लाग्यो।
लिमिट के भन्छ र सबै अब त्यस्तै हो। त्यस्तै भइहाल्यो, अहिले ठिक हुनुहुन्छ। एक दिन उसो नगर्दा पनि पुरा फ्रेस देख्नु भएको छ तर
अहिले त हिरो देख्नु भएको छ, अहिले त थर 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 थर।
त्यो धेरै अब धेरै लामो समयसम्म अब ननस्टप लिइरहनु भयो नि त, त्यही भएर ग्याप ठ्याक्कै त्यो बिहान त्यस्तो हुँदाखेरि त्यस्तो भएको कि।
ल, अब त पिर छैन। पानी कति बोतल हाल्यो र मम्मी बाबालाई पानी? दुई तिन बोतल।
पानी भन्दा पनि त्यसमा मेडिसिनहरू के, त्यस्तो नकाप्ने मेडिसिनहरू, इनर्जीको, अब त्यस्तोहरू, अब त्यो मेडिसिनहरू त्यसैमा त्यो उसमा स्लाइन पानीमा दिएर त्यस्तो गरेको।
ल, म के भन्छ र, कहाँ हो, घट्टामा जानु छ, मिलमा जानु छ, त्यो देखाइदिनु पऱ्यो।
ल, मिलमा जान्छौ?
म मिलमा।
त्यहाँनिर गएर माइजूलाई बोलाऊ र त्यो के अरे गुडा लैजान पठाऊ। अनि त्यसपछि तिमीलाई चाहिँ त्यो दाल चाहिँ अब सुकाएको धेरै भयो, अब धेरै त्यो त्यसको छाला के बाहिरको, के भन्छ बाहिरको त्यो एकचोटि मात्र त्यो उसमा हाल्ने त्यो के अरे के भन्छ दाजुलाई, के भन्छ त्यो उसो मिललाई के भन्छ त्यो एउटा ऊ भन्छ के अरे होलर भन्छ, एउटा सेलर, सेलरमा हाल्ने हो, सिँगे सिँगे निकाल्ने, बाहिरको छाला मात्र निकालेर बाहिरको उसो मात्र के त्यसको खोल मात्र के अरे एकचोटिमा राम्रो भयो भने ठिकै छ, एकैचोटिमा होस्, नभए भने चाहिँ दुईचोटिसम्म गर्नुपर्छ।
ल, ल।
माइजूलाई बोलाएर फेरि त्यो लैजानु
ल। ल गाइस, अब बाउलाई हस्पिटल लगेर ल्याइसक्यौँ। अहिले बाउ हिरै भइरहेछ, ठिकै छ, नर्मलै भयो। हल्का त्यो कमजोर भएको पानी नखाएर। अनि यसो एकदमै घाम लाग्यो कि, एकदमै घाम लाग्यो, गर्मी भयो। यसो छततिर हेरिदिएको म, आमा के हो यो, मैले के देखिरहेको छु आज? आमा, ठ्याक्कै मेरै लागि फले जस्तो लाग्यो। बुवा हो र बुवा हो र बुवा। आमामामा, तत् सक्छ त अब टिपमै आठ ठा। लु खाम है ल। मेरै लागि फले जस्तो लाग्यो अहिलेको लागि। यसो दिउँसोमा गर्मी गर्मी सेकाउने। आया, आया। खाम है अब। खाएर फेरि उता घट्टा मिलमा जानु छ। एक बोरा दाल पिन्नु जानु छ। गाइस, खाने हो, खाने हो? आउनुहोस् खाना। कडा छ माल। नखाइ ल। अच्छा। ओ, कस्तो तातो भयो। क्या मिठो भयो। सक्छ त? सक्दैन नि। तर अलिक तातो रहेछ, घाममा फलेको क्या। अनि एउटा त खायो क्या रे, अब छैन रहेछ, यो एउटा बाहेक फले छैन। यो फल्नै लागेको रहेछ। ठ्याक्कै डन दाजुको अनि एलन दाजुको, एरनको ठ्याक्कै मिल्छ। आउनलाई दाइहरू आइपुग्दा ठ्याक्कै खाने बेला हुन्छ भनेको मैले चाहिँ। पुरा यता सबै छ है यो। के अरे यसलाई के हो भन्छ, ड्रागन फ्रुट हो कि के हो भन्छ यो? इस्कुस, इस्कुस के हो भन्छ, बिर्सेँ कि। हाम्रो घरतिर नि खुब लाउँछ यो तनहुँतिर।
खाएर बोक्रो नि कहाँ खाने नि? बोक्रो फाल्ने ठाउँ नै भयो। अँ, मल हुन्छ है भोलि पर्सि यो। साँच्चै यसले मल हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ यता फालिदिउँ है। ल, मल हुन्छ है, मल हुन्छ नि त, त्यही भएर मल हुन्छ। छिमेकी आन्टी देख्यो भने गाली चाहिँ नगर्नु। धानको बिउ अलि फल्छ कि भनेर, धान चाहिँ अलि फुल्छ कि भनेर चाहिँ मैले त्यहीँ फालिदिएको ल, नरिसाउनुहोस्। ल गाइस, म चाहिँ ड्रागन फ्रुट खाएर अब यसो 4 बजी चाहिँ खाएँ मैले ड्रागन फ्रुट। अनि अहिले चाहिँ मिल जान लागेको छु। पुरा साइकलमा जान लाग्यो। त्यस्तो छ साइकल, मम्मीको साइकल। आ पैसा नि कति लाग्छ?
लाग्दैन धेरै, पख म दिन्छु।
म चाहिँ जाँदैछु अब मिलमा मसुर दाल पिन्नलाई। साइकलमा पम्पै छैन, पम्प पनि हाल्न परेको छ। सो गाइस, एकछिन ल, रोक्कु जरा, सबर करो, सबर करो। साइकल पनि यो मुसाले खाएर रहेछ या यो नि त मुसाले खाएको साइकल। यहाँ एक बोरा दाल हो क्या, मुसुर दाल। गत्ता जस्तै फनफनी उसको मायाले मलाई पागल बनायो। This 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 this. ओ त्यो स्कुटरमा लिएर जान्थ्यो नि मुर्राले, चाबी नि कहाँ राखेको रहेछ थाहै छैन। चलाउन त आउँछ धेरै टाढा नसके पनि। ऊ त्यहाँ मामा घर छ, अन्त पुऱ्याउन नि सक्छ कि। मुर्राले चाबी साथीहरूलाई दिएर कता राखेर थाहै छैन। ऊ त्यो साइकलमा लिएर जाऊँ भने, त्यो ग्यारेजवाला साइकलमा लिएर गयौँ जाऊँ भने त्यो के अरे यो दाल राख्ने ठाउँ छैन। त्यही भएर यो मम्मीको साइकल लिएर जानु लाग्यो। सेम जापानवाला साइकल जस्तै रहेछ। जिन्दगीमा मैले पनि दुईवटा साइकल त चलाएकै हो है। मैले 6 क्लासबाटै चलाएको, 5 क्लास हो, 5 क्लासबाट हो। सुरुमा यस्तै थियो, यस्तै यस्तैवाला। अनि सेकेन्डमा ऊ त्यो त्यस्तै ग्यारेजवाला चलायो, बिगायो, मान्छेको खुट्टा पनि घाइते बनायो। अनि एक वर्षसम्म ठला परायो मान्छेलाई साइकलमा चढेर। कम गाह्रो भएको थियो त्यति बेला, सानै थियो म। सानो दुईजना बच्चाहरूलाई यस्तोको लास्टमा राखेर, यस्तोमा राखेर म अगाडि चलाइरहेको थिएँ। यस्तै साइकलले हो कि। अनि त्यो भाइले त खुट्टा यस्तोमा राखेछ, अनि मैले चलाउँदा एकदमै यो चल्छ नि त, अनि त्यो चल्छ नि त, अनि खुट्टा अड्काएछ। आमामा, म त आत्तिएर के गरौँ के नगरौँ भएको, रगत ग्वाल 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 गएर अनि त्यो म त एकदम आत्तियो कि के होसै नभएको कि, सानै थियो, 13 वर्ष थियो क्या, अनि 13-14 वर्षै थियो होला। अनि म त के गरौँ के नगरौँ भयो। माटो के माटो थियो त्यति बेला त्यो रोडमा, माटो र त्यो के अरे ढुङ्गा मिसिएको हुन्छ, रोडमै थियो म, त्यो माटो हालेको। आमामामा, पछि त्यहाँ त है माटो र त्यो होस नभएर के नभएर थाहा नभएर मैले माटो र त्यो रगत अलि रोक्नलाई माटो र ढुङ्गा हालेको कि, माटो मिसिएको माटो र ढुङ्गा थियो कि। अनि यसरी बगेर हालिदिएको खुट्टामा, त्यो रगत बगिँदैन भनेर कि, दिमाग नभएको कि त्यति बेला। अहिले भएको भए त। अनि त्यो भए त भयो, एक वर्ष त्यस्तै हस्पिटलमा एक महिना राखेको क्या हो, 1.5 महिना जति। के के पो भएको थियो त्यति बेला। कहानी लामो छ बारे। त्यस्तो केही त भएको थिएन त्यो खुट्टा काट्ने बेलामा, पहिला पहिला के भनेको मात्रै। आमा! मम्मी! खोइ! मसँग खुद्रा पैसा छैन, फोन पे चल्दैन होला। मसँग क्यास छैन है त्यो। के गर्नु पर्ने रे मम्मी?
त्यहाँनिर माथि भट्टीमा जाऊ। अनि त्यो बुढा चाहिँ उठाएर के अरे माइजूलाई बाख्रा खान्छ। अनि पहिला त्यो होलरमा होइन, सेलरमा। अनि सेलरमा गराएर एकचोटि बनाउने होइन। कतिको त्यसको बाहिरको त्यो बोक्रा के छाला जान्छ त्यो हेर। अनि रातो भएर राम्रो भएन भने फेरि अलि डबल गर, नभए एकैचोटिमा भयो भने एकैचोटिमा गर्नु। अनि त्यो बुढा चाहिँ उठाएर माइजूमा छोडेर आऊ है। सेलरमा है नानी, सेलरमा।
ल ल ल। म चाहिँ गएँ ल। यो फुर्ती त मैले पनि खाएको भए। मैले चाहिँ पङ हालेँ होइन आन्टी, बलियो रहेछ, बाफ्रे बाफ्रे। कडा रहेछ। मेरो त यस्तो पसिना आएको नि अनि। ल म हिँडेको ल।
ल, कति केजीको र? कति केजीको?
म चाहिँ जाँदैछु ल हजुर। मामा त थाहा भयो मगर हो भाइ। मामा घर पनि आइपुग्न लाग्यो गाइस। मामा घर कता जाने हो? दादा माई। ओ मामा, नमस्ते, नमस्ते। यहाँ यो के अरे? दाल, दाल। मामा, यहाँ मिल कहाँ छ? यहाँबाट यता के यता? ए। ए, हस्। हजुर। म दाल पिउनु। हाँ? खाजा खानुभयो? ए, खै त माइजू?
माइजू घाँस खान, ए, भित्र होला।
माइजू खै त? ए।
घाँस खान गएको।
ल, ल, मामा, गयो डुडुमा?
बाटै बाटो गयो।
ए, हस्, हुन्छ, हुन्छ, ल। ल है गाइस, म चाहिँ मिल पनि आइसकेँ गाइसहरू। अङ्कल, चप्पल ल्याउनु मिल्छ? चप्पल। ए, हस्। त्यो कोक खाएको त झन् लास्ट प्यास पो लाग्यो। तिर्खा लाग्यो पानी। भित्रको चिसो पानीमा आएर धराकै खाने पानी भन्नुभयो। मजाले बनाउँदो रहेछ। कस्तो छ
ठिक छ?
फेरि मैले चाहिँ पिनेर ल्याइसकेँ नि यो खतरा है, खतरा है यो दाल। अब यसलाई चाहिँ घरमा लगेर केल्न पर्छ अरे। अनि वेट पनि घटेको छ अहिले। अनि धेरै चाहिँ धेरै नै भएको छ यो। अघिभन्दा ओभरै भयो यो चाहिँ। अनि अलि वेट घटेको रहेछ र। ल। के लिएर आएको नि भाइ? हाँ? गहुँ? ए, घर जानुपर्छ भने यसरी लिएर जान्छु अब। यसरी टक्क लाएर ट्रेन ट्रेन घन्टी बजाउँदै घुमाउन सारा। अनि कि साथीहरू, मैले चाहिँ घरबाट मम्मीले 200 रुपियाँ दिनुभएको थियो, 60 रुपियाँको सानो कोक खायो। अनि 90 रुपियाँ चाहिँ त्यो मिलमा गएँ यो दाल पिनेको। अनि यो 50 रुपियाँ बाँकी छ।
50 रुपियाँको अहिले मम्मीलाई दिने होइन र? अब सिधाको बाटो जाने हो यहाँ सट्ट लगाएर सिधाको बाटो। म चाहिँ यता छु के अरे जाउँ है अब। अहिले चाहिँ उयो यो छ नि, यो झर्नै लाएर रहेछ। एकजना ड्राइभर खलासी दाइले, ट्रकको खलासी दाइले गाडी रोकेर बहिनी झर्न लाग्छ हेर भनेर, अनि मैले चाहिँ रोकेर अनि बल्ल उस गरेको नि। आच्छा, तिरेन तिरेन घन्टे बजाउँदै घुमाउँदा सहर। ए, धन्य गुल्देको बाबा पुग्ने। पुरा आज हिरो पल्टेर एउटा हातले समातेर एउटा हातले मोबाइल समाउने गरेको त पुरा धन्य गुल्देर म नै ढुकढुक ढुक भइरहेको। कम धन्य भयो मलाई। आमा! ओ आमा! मम्मी! डोर खोल्नु ल।
ओइ, उठेर आइसक्यो नानी?
अँ।
म त यहाँ हेर न, यहाँ उस गर्दैछु कि।
अहिलेको लागि, भोलिको लागि।
एकछिन।
ल, मुला, यसले मलाई यस्तो दुखाइदियो होइन। सासै फुर्किला जस्तो भयो एकछिन। एसी लाउनु पऱ्यो, गर्मी भएर बटबट्टै मरिन्छ अब। मम्मी, 200 रुपियाँमा 50 रुपियाँ फर्किया छ, 60 रुपियाँको कोक खायो। अनि 50 रुपियाँ यहाँ राखिदिएछु है। हाँ? ओ, तिर्खा लाएर कोक किनेर आएँ। यस्तो गर्मी छ यहाँ बुटवलमा, मरिन्छ। यसले एकदम डढियो कि। साथीहरू, घर पनि आयो। बाउलाई चाहिँ के भएको भन्दाखेरि बाउले भातै नखाने, मैले अहिलेसम्म भात खाएकै देखेको छैन। म आएको यत्रो भयो, कमजोर पनि भएर होला। अब त्यही हो, फलफुलको भरमा बस्ने मान्छे हो, कहाँ अन्न जस्तो हुन्छ त नि। अनि त्यही भएर अहिले बाउले खाना खाने गरेछ। बाउलाई ठिक छ अहिले त, नर्मल छ पहिलाको जस्तै। अब भिडियो के कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला है। अनि त्यही हो, यसलाई केलाएर राख्नुपर्छ होइन, मसुर दाल यो झोल खाना क्या मिठो हुन्छ है। अनि घर आइपुग्यो, बेलुका पनि भयो। अब बिहान, बेलुकाको खाना बनाएर खानुपर्छ। अनि बाउलाई बिहान हस्पिटल लग्यो, यताउति फेरि हस्पिटल गयो, नुहायो गर्दा त आज दुईचोटि तिनचोटि फेर्न पर्छ जस्तो। लुगा बिजोग भयो अहिले पनि। अब नुहाउनु पर्छ, एकदमै गर्मी छ। दिउँसो नि नुहाएको, उता हस्पिटलबाट एकछिन आएर अनि नुहाएर फेरि हस्पिटलै गयो, अनि लुगा चेन्ज गरेर अनि 3 बजीतिर घर आयो। अनि त्यो ड्रागन फ्रुट पनि खायो, ड्रागन फ्रुट है, त्यही खै के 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 त्यो उस पनि खायो। अनि मिलमा पनि गयो। अन्त त लास्ट थाकेको छ, आज त निन्द्रा झोपझोप्टै लागिरहेको छ। छिटै निन्द्रा आउँछ होला आज त। कहाँ कहाँ पो गएको छ। मैले खाना खाएको पच्दैन अरे कि, मैले खाना खाएको मन पर्दैन अरे कि। आफू त ए तरकारी भात सबै ज्यामकी हिजो मुछेर बल्ल खायो भने बल्ल खाएको जस्तो लाग्छ। तर हातमा लाउँछ नि त यता उता, यतैतिर त लाग्दैन, यतै लाएर त खाएको छैन। तर हल्का दुई तिनवटा चार पाँचवटा सिटा चाहिँ यता यता आइपुग्ने रहेछ। अनि त्यो लाग्यो भने छिची ममताले कति घिन लाएर खाएको, छ्या छ्या, बाउले भनेको कुरा मान्ने गर, आमाले भनेको मान्ने कुरा गर, बाउ आमाले भनेको नमानेको भए के अहिलेसम्म यहाँ म यहाँ हुन्थ्यो र? म त मरिसक्थेँ पहिल्यै, बाउ आमाले भनेको कुरा नमानेको भए त मरिसक्थेँ नि। अनि कहाँ कस्तो कुरा गर्छौ? मलाई बच्चा जस्तो लाग्छ क्या हो नि, जतिखेर नि ज्ञान गुण सिकाएको छ सिकाएको छ, के भन्नु, त्यही हो, जेसुकै भन्नुहोस्, मलाई मतलब छैन। भयो अहिलेलाई म एकदम अब नुहाउँछु, खाना बनाउँछु, खान्छु, सुत्छु मजाले। 7 पनि बज्न लाग्यो होला। बाई बाई ल साथीहरू, नमस्ते। फेरि नयाँ अब त्यही हो, डेली भ्लग त ल्याउन सक्दैन, कहिलेकाहीँ यसो है। बाई बाई, नमस्ते, bye bye, see you soon सबैजनालाई।